गुरुको पवित्र चरणको धुलोले मनको दर्पण सफा गर्छु। रघुवंशी भगवान रामको पवित्र नाम, जसले चार फल धर्म अर्थ काम मोक्ष, त्यो नामको गुण गाउने प्रयत्न गर्छु। म आफ्नो बुद्धि कमजोर छ भनेर थाहा छ, त्यसैले हे पवन पुत्र हनुमानजी, मलाई बल बुद्धि र ज्ञान दिनुहोस् र मेरो सबै दुःख कष्ट हटाइदिनुहोस्। चौपाई अर्थ। हे हनुमान ज्ञान र गुणको महासागर, तपाईलाई नमस्कार। हे वानर सेनाका प्रमुख, तपाई तिनै लोकमा प्रसिद्ध हुनुहुन्छ। तपाई भगवान रामका दूत, अपार शक्तिका भण्डार। अञ्जनी नन्दन पवन पुत्र भनेर जगतमा चिनिनुहुन्छ। तपाई महावीर अत्यन्त बलियार वज्र जस्तै दृढ। तपाई खराब बुद्धि हटाई राम्रो बुद्धिको साथी हुनुहुन्छ। तपाई सुन जस्तै कान्तियुक्त शरीर, सुन्दर पोशाकमा शोभित, कानमा कुण्डल कपाल कर लिएको दिव्य रूप। तपाईका हातमा वज्र र ध्वजा, काँधमा मुन्जको जनै सुहाउँछ। तपाई शङ्करका पुत्र, केसरीका नन्दन, तपाईको तेज र शक्ति मनुष्य देवता सबैले पूजा गर्छन्। तपाई विद्वान गुणी अत्यन्त चतुर, रामको काम गर्न सधैँ तत्पर। तपाई भन्छु राम लक्ष्मण सीताको कथा सुन्न रुचाउनुहुन्छ र त्यो कथा तपाईको मनमा बसेको छ। सिया माता समक्ष सानो रूप देखाउनु भयो र लङ्का जलाउन ठुलो रूप लिनुभयो। भयङ्कर रूप धारण गरी राक्षसहरू
गर्नुभयो र रामको सबै काम सफल बनाउनु भयो। तपाईले सञ्जीवनी जडीबुटी ल्याएर लक्ष्मणलाई जीवन दिए। रामजी अत्यन्त खुसी भएर तपाईलाई हृदयमा टाँस्नुभयो। भगवान रामले तपाईको धेरै प्रशंसा गर्नुभयो र भने, तिमी भरत जस्तै मलाई प्रिय छौ। श्रीरामले भने, हजार मुखले पनि तपाईको गुण गाएर समाप्त गर्न सकिँदैन। सनकादि ऋषि, ब्रह्मादि नारद, सरस्वती नागराज सबैले तपाईको स्तुति गर्छन्। यम कुबेर दिशाका अधिपति कबीर विद्वान, कसले तपाईको सम्पूर्ण महिमा गाउन सक्छ? तपाईले सुग्रीवको उपकार गर्नुभयो, रामसँग मिलाएर राज्य दिलाउनु भयो। विभीषणले तपाईको सल्लाह मान्दा उनी लंकाका राजा भए। यो संसारमा सबैलाई थाहा छ। तपाईले सूर्यलाई पनि हजार योजन टाढा हुँदा फल जस्तो मानेर गिजोलेर खान खोज्नु भएछ। प्रभुको मुद्रिका मुखमा राखेर समग्र तर्न भयो यो आश्चर्य।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै रमाइलो र उपयोगी भिडियोहरूका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजले।